के छ भन्दाखेरि हाम्रो बाबुको नाम छ लड्डुलाल यादव, हाम्रो आमाको नाम छ श्रीमती लक्ष्मलाई देवी यादव। प्रधानमन्त्रीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। बेटा, कार्यक्रममा स्वागत गर्नुभयो, एकदमै धेरै धेरै धन्यवाद छ।
म पनि प्रतिपक्षमा आएर आलोचना गर्नु पऱ्यो नि त। चाहिँ नि उहाँले चाहिँ नि रेल ल्याउँछु तेल ल्याउँछु भनेर चाहिँ नि केपी ओलीले भन्नुहुन्छ, खोइ कहाँनिर आयो रेल?
मुना निश्चित रूपमा अहिले हामी यहाँनिर एउटा ऐतिहासिक कार्यक्रममा भेला भएका छौँ। होइन, यो बोका गनाएको जस्तो डुङ डुङ ते गनाएर कता हिँड्दैछौ ए मदन बहादुर तिमी? म चाहिँ नि अन्तर्राष्ट्रिय क्वालिटीको गायक दोस्रो नारायण गोपालको घरमा चाहिँ को आएछ आज? मेरिया मोइनी खत्तम भो, बर्बाद भो, होइन खड्काजी के गर्नु हुँदैछ तपाईँ?
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ ओम सिनेमा आर्ट च्यानल र तपाईँहरू माझमा आदित्य ठकुरी आइसकेको छु। आज तपाईँहरू माझ यस्तो व्यक्ति म प्रस्तुत गर्न जाँदैछु जसले क्यारिकेचरले सबैको मन जित्न सफल हुनुभएको छ। आज उहाँ काठमाडौँ बस केही कामले आउँदाखेरि छोटो मिठो उहाँसँग कुराकानी गर्ने मौका पायौँ। उहाँलाई हामी स्वागत गर्दैछौँ। अजयजी, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अनि अहिले हाल केमा व्यस्त हुनुहुन्छ त तपाईँ?
हाल चाहिँ अस्ति एउटा सिरियलमा व्यस्त थिएँ, अनि त्यस पछाडि अहिले चाहिँ भनेको आफ्नै गृह जिल्ला होइन झापामै छु। झापामै रेडियोमा प्रोग्राम चलाउँदैछु।
भनेपछि हजुरको घर झापा?
हजुर, घर चाहिँ इलाम हो, अहिले अस्थायी बसोबास चाहिँ झापाको बिर्तामोड।
इलाम। अनि अहिले काठमाडौँ चाहिँ हाल के गर्नको लागि चाहिँ आउनुभएको छ?
काठमाडौँ मेरो इक्जाम थियो होइन, इक्जामको लागि अनि एक दुईवटा प्रोजेक्टहरू भइरहेछ, सिरियलहरूको प्रोजेक्ट आइरहेछ, अनि त्यसमै चाहिँ बुझेर काम गर्नको लागि भन्नुपर्छ।
तपाईँले क्यारिकेचर गर्नुहुन्छ, कतिजनाको चाहिँ गर्नुहुन्छ?
क्यारिकेचर म 60-70 जना जति गर्छु होइन। आज सबै राख्न त मिल्दैन समय अभावले गर्दा, त्यसमध्येको केही राम्रो हुने राजनीतिक नेताहरू कलाकारहरूको क्यारिकेचर म प्रस्तुत गर्छु आज।
भनेपछि अहिले कतिमा पढ्दै हुन्छ तपाईँ?
अहिले मेरो ब्याचलर हो।
एज कति भयो हजुरको?
हजुर, एज मेरो 20 वर्ष।
एज 20 वर्षको उमेरमा यति नाम कमाएर यति अहिले प्रोजेक्टमा काम गर्दै हुन्छ, आफूलाई कस्तो अनुभव गर्नुहुन्छ त्यसमा?
अनुभव भन्दा पनि के छ भन्दाखेरि अहिले त सिक्ने क्रममा छ होइन, अझै हाइलाइट आइसकेको छैन, सिक्ने क्रममा छ र देशको सिनियर सिनियर कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूबाट धेरै कुरा सिक्ने क्रममा छु र सिक्ने क्रममै नै चाहिँ आफ्नो लागि स्ट्रगल गर्दैछु। अझ चाहिँ स्ट्रगल पिरियडमा छु। अब बिस्तारै चाहिँ राम्रो गर्न सकेँ, दर्शकहरूको मन जित्न सकेँ र आफ्नो उत्कृष्ट प्रस्तुति दिन सकेँ भने चाहिँ केही गर्ने अपेक्षा लिएको छु।
अहिलेसम्म कतिवटा सिरियलमा काम गरिसक्नुभएको छ त?
अहिलेसम्म हाम्रो झापाकै सूर्योदय टेलिभिजनमा उयो हुन्थ्यो होइन, सूर्योदय टेलिभिजनमा दुईवटा सिरियल थियो। त्यस पछाडि काठमाडौँमा पनि टोकाटुका रिटर्न्समा मैले एक दुई एपिसोड खेलेको छु। त्यस पछाडि त्यो सिरियलमा अहिले छैन। जो सिरियलहरूको प्रोजेक्टहरू आइरहेको छ, अब बिस्तारै काम गर्ने होला सर।
भनेपछि अब तपाईँ अहिले पढ्दै पनि हुन्छ, इक्जामको लागि यहाँ आउनु भएको छ झापादेखि यहाँ, कतिको गाह्रो हुन्छ यस्तो क्षेत्रमा लागिसकेपछि पढाइ अनि एकतर्फ आफ्नो करियर हेर्नु पर्दाखेरि?
धेरै नै गाह्रो हुन्छ होइन, एकचोटि फ्यामिली पनि हेर्नुपर्ने हुन्छ, पढाइ, अनि त्यहाँबाट त्यसको के हुन्छ भन्दाखेरि जस्तै यो क्यारिकेचर भनेको धेरै चाहिँ प्र्याक्टिस गरिरहनुपर्छ, प्र्याक्टिस जति गऱ्यो त्यति आउने कुरा हो। अनि पढाइले गर्दाखेरि अलिकति पढाइमा ध्यान दिँदाखेरि प्र्याक्टिस गर्न कोही बेला छोडिन्छ होइन, अनि यो रुममा बस्नुपर्ने बाध्यता हुन्छ, रुममा जतिखेरै क्यारिकेचर गरिरहनु पनि स्थिति हुँदैन होइन। घरबेटी कोही कस्तो पर्नुहुन्छ, कोही कस्तो पर्नुहुन्छ, जति बेला क्यारिकेचर गर्दाखेरि उहाँको गेस्टहरू आउनुभएको हुन्छ, उहाँलाई डिस्टर्ब हुन्छ, त्यो कारणले गर्दाखेरि धेरै गाह्रो छ। जति इलाममा आफ्नो घरमा चाहिँ अब जतिखेरै कराएर प्र्याक्टिस गर्दा पनि हुन्थ्यो, प्र्याक्टिस गर्नेको सिलसिलामा चाहिँ यो स्ट्रगल पिरियडमा धेरै गाह्रो छ क्या रुम बसेर गर्न चाहिँ।
आफूमा यो खुबी भएको चाहिँ कसरी थाहा भयो तपाईँलाई कि म क्यारिकेचर यतिजना गर्न सक्छु? कति वर्षको एजदेखि हुनुभएको त?
म सानैदेखि रेडियो नाटकहरू गर्थेँ, अनि त्यस पछाडि लगतै हाम्रो रेडियो फिकल, हाम्रो इलामको रेडियो, त्यसमा चाहिँ एउटा कमेडी प्रोग्राम थियो। अनि स्टेज प्रोग्रामहरू गर्दै जाँदाखेरि त्यतिखेर चाहिँ नि विभिन्न क्यारिकेचरहरू गर्ने खड्काजीहरू मेरो बासीमा अलिअलि आउनुभएको थियो। अनि सबैले मुख बाँधेर आमामा भन्दै अरूले गर्नु हुँदाखेरि चाहिँ सबैले गर्ने क्रममा चाहिँ सबैजनाले अङ्कल गर्नुभयो कि तिमीहरूले गरेको चाहिँ अलि हाम्रोभन्दा राम्रो छ होइन, केही गर भन्दाखेरि अब स्कुलको स्टेज प्रोग्रामहरूमा नि अगाडि उभिएर एङ्करिङ गर्दै गर्दाखेरि चाहिँ हँसाउने भयो। अनि एक दुईजना क्यारिकेचर गरियो। अनि त्यतिखेर राजनीतिमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सुशील कोइरालाको सबैभन्दा सुरुमा मैले क्यारिकेचर गरेको। त्यो पछाडि गर्दै जाँदा गर्दै जाँदा शेरबहादुर देउवा आउनुभयो, त्यहाँबाट केपी शर्मा ओली, गर्दै जाँदा गर्दै जाँदा अनि अहिले 60-70 जनाको जति गर्छु।
भनेपछि तपाईँले सुरुमा हाम्रो सुशील कोइराला गर्नुभयो, एकचोटि हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनु न त।
हुन्छ हुन्छ, उहाँ अहिले स्वर्गीय भइसक्नुभयो, तर पनि सम्झनामा उहाँको चाहिँ अब चाहिँ हामी चाहिँ देश विकासमा चाहिँ अगाडि बढिरहेको स्थितिमा अब चाहिँ मलाई चाहिँ पत्रकारहरूले धेरै सोद्धा चाहिँ अनुभवको कुरा चाहिँ सोध्नुहुन्छ, दारी तपाईँको चाहिँ के गर्दा चाहिँ राम्रो बन्छ सबैजना पत्रकार सोध्नुहुन्छ। म भन्छु थेम्पो प्रयोग गर्नुहोस् दारीमा, दाइ एकदमै तपाईँ चम्किलो हुन्छ तपाईँको भनेर म भन्छु। अझ तपाईँहरू चाहिँ मलाई अनुभवको कुरा पनि चाहिँ धेरै पत्रकारहरू सोध्नुहुन्छ, अनुभव चाहिँ बिहा नै नगरिकन चाहिँ बाथरुममा चिप्ल्याएर गुल्टिया मान्छेको के अनुभव हुन्छ र अनुभव सोध्नुहुन्छ भन्ने कुरा छ। यति भन्नुभयो।
निकै नै मिठो गर्नुहुँदो रहेछ। तपाईँको जुन फ्यामिली सपोर्ट छ होला अहिले पनि होइन,
हजुर, फ्यामिली सपोर्ट त पुरा छ, फ्यामिली सपोर्ट बिना त केही गर्नै सकिँदैन होइन। पहिला फ्यामिली सपोर्ट पुरा छ, तर पनि प्रोग्रामहरूतिर जाँदाखेरि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। कोही अब प्रोग्रामहरूतिर कुदिरहँदाखेरि होइन, करेन्ट चाउचाउको एउटा प्रोग्राम हामीले श्रीकृष्ण लुइटेल बोकेदारीसँग लिएको थियो। त्यो प्रोग्राममा जाँदाखेरि म 15-20 दिनै चाहिँ त्यो प्रोग्राममा हिँडेँ। घरमा काम पनि त्यतिखेर खेती किसान गर्नुहुन्छ बाबा मम्मी, खेती कृषकको छोरो म एकजना, अनि काम छोडेर 15-20 दिन बाहिर जाँदा पनि उहाँहरूले केही भन्नु भएन कि, एकदमै बाबा मम्मी एकदमै सपोर्ट गर्नुहुन्छ। अहिले पनि बाबा मम्मी मात्रै घरमा हुनुहुन्छ। मेरो एकजना दाजु पनि यसरी कलाकारिता फिल्डमै थियो, उहाँ चाहिँ अहिले विदेश जानुभएको छ वैदेशिक रोजगारमा होइन, तर पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। जस्तै अहिले बाबा मम्मी मात्रै घरमा हुनुहुन्छ, म यहाँ काठमाडौँमा आइरहेको छु, उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ।
जुन अहिले यो क्षेत्र छ एकदम कलाकारिता क्षेत्र, यसमा त एकदम गाह्रो छ आउनलाई होइन। अब कतिले त पैसा तिरेर आएको हुन्छ आफूलाई देखाउन भए पनि, कति म्युजिक भिडियोमा पैसा तिरेको छ, लाख 1.5 लाख रुपियाँ तिरेको हुन्छ। तपाईँलाई चाहिँ यसमा आउन कतिको गाह्रो भयो नि?
म चाहिँ कस्तो छु भन्दाखेरि यसमा चाहिँ आदरणीय दाजु हुनुहुन्छ मेरो जोगिन्दर पानवाला जोगिन्दर दाजु, जोगिन्दर हजुर सर्लाहीको हुनुहुन्छ।
उहाँ पनि सर्लाहीकै हुनुहुन्छ होइन?
उहाँसँग चाहिँ स्टेज प्रोग्राममा भएको चिनजान मित्रताको कारणले गर्दा उहाँले धेरै क्षेत्रमा चाहिँ सहयोग गर्नुभएको छ होइन। टक्का टुक्का रिटर्नमा मेरो दाजुले पहिला त्यहाँनिर लेख्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो, त्यसमा म खेल्ने अवसर आएँ। उहाँकै कारणले गर्दाखेरि त्यो अवसर छ। यस उहाँहरूको हात छ आफ्नो शिरमाथि होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अगाडि बढ्न अलिकति सहज भएको हो कि जस्तो छ।
भनेपछि आफ्नो करियर क्यारिकेचरलाई दिनुहुन्छ कि अन्य बिजनेसतिर पनि हेर्नुहुन्छ त आफू?
हजुर, अहिले चाहिँ क्यारिकेचर र अध्ययनलाई छ होइन विशेष त है, अनि त्यहाँबाट पार्ट टाइम जब पनि गर्छु बिर्तामोडमा। अहिले स्ट्रगल पिरियडमै छ, त्यस्तो बिजनेसहरू त छैन केही पनि।
भनेपछि पार्ट टाइम जब चाहिँ केमा गर्नुहुन्छ नि अहिले?
पार्ट टाइम जब म झापाको रेडियो भिजन 91.6 मेगाहर्जमा रेडियो टेक्निसियन पनि गर्छु, प्रोग्रामहरू पनि चलाउँछु, त्यस्तै।
अब जुन तपाईँ त्यहाँ झापाबाट होइन, बितामोडबाट यहाँ काठमाडौँसम्म आउनुभएको छ होइन, त्यो विषयमा आउँदा आउँदै बाटो कति खराब होला होइन, कति धुलो उड्छ होला, कति जाम हुन्छ। एउटा अहिले हाम्रो केपी शर्मा ओलीजी प्रधानमन्त्री छ, उहाँको बारेमा अलिकति त्यो क्यारिकेचर गरेर अलिक त्यसको बारेमा भनिदिनु न त।
हुन्छ, उहाँलाई चाहिँ एउटा मैले धेरै स्टेज प्रोग्रामहरूतिर पनि गरेँ, धेरैले रुचाउनु भयो होइन। एउटा मिठाईलाल यादव हुनुहुन्छ कान्तिपुर टेलिभिजन, सन्दीप छेत्री, उहाँले एउटा कमेडी इन्टरभ्यू लिँदा चाहिँ कस्तो होला भनेर मैले एउटा रचेर उहाँलाई गरेको छु, म त्यो प्रस्तुत गर्छु। केपी शर्मा ओलीलाई सन्दीप छेत्रीले इन्टरभ्यू लिने मिठाईलालले। अब हाम्रो के छ भन्दाखेरि हाम्रो बाबुको नाम छ लड्डुलाल यादव, हाम्रो आमाको नाम छ श्रीमती लक्ष्मलाई देवी यादव। हाम्रो के छ भन्दाखेरि बाबुको नामको अगाडि श्रीमान लाउनुपर्छ, आमाको नामको अगाडि श्रीमती लाउनुपर्छ। हाम्रो बहुत पहिचानको कुरा छ। आज हाम्रो यो कार्यक्रममा आउनुभएको छ कि देशकै सबभन्दा ठुलो मान्छे, तपाईँहरू भन्नुहुँदैछ ठुलो मान्छे यत्रो हो, त्यस्तो ठुलो मान्छे होइन, प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएछ। उहाँलाई म छोटो मिठो प्रश्न सोध्छु। प्रधानमन्त्रीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। बेटा, कार्यक्रममा स्वागत गर्नुभयो, एकदमै धेरै धेरै धन्यवाद छ। अब प्रधानमन्त्री जस्तो मान्छे 5 वर्षभित्रमा देशलाई समृद्ध बनाउँछु भन्ने मान्छेको यतिखेर वासरुम जाने पनि फुर्सद छैन, तर पनि तपाईँको च्यानलमा फुर्सद मिलाएर आएको छु। छिटो छिटो क्वेसन सोध्नु होला। अब तपाईँले भन्नुहुँदै थियो कि 5 वर्षभित्रमा चाहिँ मुलुकलाई समृद्ध बनाउँछु भन्नुहुँदै थियो, 3 वर्ष हुन आँटिसकेछ त मुलुक समृद्ध भएको छैन त, के छ यो कुरा बताइदिनु न। अब हामीले 5 वर्षभित्रमा मुलुकलाई समृद्ध बनाउँछु भने हो, भर्खर चाहिँ 2-3 वर्ष हुँदैछ, यतिखेरै मुलुक समृद्ध भयो भने बाँकी 2-3 वर्ष के हामी छेपाराले घाम तापे जस्तो कुर्सीमा बसेर घाम ताप्न मिलेर बिस्तारै चाहिँ मुलुक समृद्ध हुन्छ। अब तपाईँ एउटा कुरा बताउनु प्रधानमन्त्रीजी। एउटा कुरा किन, 10वटा कुरा सोध्नुहोस् न, बताइदिइहाल्छु नि। जनताको धारामा पानी आएछ छैन, कहिले कहिले मात्रै पानी आएछ, किन यस्तो हुन्छ बताउनु? जनताको धारामा त कहिले कहिले पानी आउँदो रहेछ, हाम्रोमा बालुवाटारमा त कहिले पानी नै आउँदैन। हामी त मिनरल वाटरको पानीले मुख धुन्छौँ, जारको पानीले नुहाउँछौँ। अब मलाई अर्को कुरा बताउनु, 33 किलो सुन कता छ त्यो बताइदिनु। अब मैले सुन लाएको छु र मलाई सोध्नुहोस् तपाईँ 33 किलो सुन कहाँ छ भनेर, सुन लाउनेलाई गएर सोध्नुहोस् न 33 किलो सुन कहाँ छ भनेर, मलाई सोध्नुहुँदैछ तपाईँ। अब तपाईँ अर्को कुरा पनि मलाई बताउनु, मेलम्ची खानेपानी आयोजना कहिले आउँछ त्यो मलाई बताउनु। मेलम्ची खानेपानी आयोजना मेरो पालामा सुरु भयो र पहिलादेखि सुरु भयो, आउँदैछ भन्नुहुन्थ्यो उहाँहरूले पनि, म पनि त्यही आउँदैछ भन्छु, जहिले जहिले आउँछ गुटुङटुङ आउँछ, यस्तै भन्नु।
जुन चाहिँ तपाईँ क्यारिकेचर गर्नुहुन्छ, स्टेज प्रोग्रामहरू गर्नुहुन्छ आफ्नो ठाउँमा, त्यहाँनिर चाहिँ आफ्नो फ्यामिलीले आएर हेर्दाखेरि आफूलाई कस्तो अनुभूति गर्नुहुन्छ नि?
फ्यामिलीले आएर हेर्दा चाहिँ एकदमै मलाई गर्व लाग्छ होइन, किनभने उहाँहरूले कति दुःख गर्नुभएको छ आफूलाई पढाउन बढाउन यो स्तरसम्म पुऱ्याउन होइन। यदि मम्मी बाबा कुनै पनि स्टेज प्रोग्राममा आउनु भएको छ भने मलाई खुसी लाग्छ। र तपाईँहरू जस्तै यस्तो मिडियाहरूको अनि सिरियलहरूको अनि रेडियो प्रोग्राम पनि मेरो नछुटाइकन सुन्नुहुन्छ। मम्मी बाबाले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। जस्तै यो तपाईँहरूको यो मिडियामा आइसक्दा मैले भन्दा पहिला बाबा यदि अनलाइन हुनुहुन्छ भने उहाँले हेरेर मलाई खबर गर्नुहुन्छ कि यो मिडियामा तेरो यो इन्टरभ्यू आएको छ भनेर धेरै गर्नुहुन्छ।
अहिले जुन चाहिँ हालमा अहिले धेरै कलाकारहरू पनि जन्मे, क्यारिकेचरहरू थुप्रैले गर्छन् होइन, तपाईँ पनि गर्नुहुन्छ, कतिले 102 कतिको आएको पनि छ युट्युबमा, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के आधारले हेर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर हजुर। म चाहिँ एकदमै उहाँहरूलाई सम्मानको आधारले हेर्छु, किनभने कलाकारिता भनेको कम्पिटिसनको आधारमा कहिले पनि जानु हुँदैन। किनभने हामी अहिले सानो लेभलमा होइन, हामी अलिकति स्ट्रगल पिरियडमा उहाँहरू भनेको धेरै देशमा जस्तै धेरै धेरै क्यारिकेचर गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूभन्दा म राम्रो गर्न सक्छु भनेर भन्ने होइन कहिले पनि। के भन्छ, म चाहिँ के भन्छु भन्दाखेरि उहाँहरूबाट केही राम्रो कुरा सिक्न सकिन्छ होइन, उहाँहरूबाट राम्रो कुरा सिकेर अगाडि बढ्ने हो। उहाँहरूको प्रेरणा नै आफ्नो लागि ठुलो कुरा छ। त्यही कारणले गर्दाखेरि उहाँहरू जति नै राम्रो गर्नुहुन्छ, उहाँहरू जस्तै राम्रो गर्ने कोसिस गर्ने हो, उहाँहरूभन्दा राम्रो गर्न सकिँदैन। उहाँहरूबाट धेरै प्रेरणा लिएर अगाडि बढ्न सकिन्छ। किनभने क्यारिकेचर गर्ने भनेकै अरूको सिको गर्ने हो होइन, अरूले गरेको सिकेर सिको गर्ने हो। जस्तै देशमा हामीले अहिले सिकेको क्यारिकेचर पनि अरूले गरेको सिकेर हो र सिक्ने क्रममा छु। उहाँहरूलाई एकदमै उहाँहरूलाई चाहिँ म गुरु स्थापित गरेर गुरु मानेर उहाँहरूबाट कुराहरू सिक्छु।
भनेपछि अहिलेसम्म तपाईँको गुरु चाहिँ खासै चाहिँ हुनुहुन्न कोही पनि, आफैबाट डेभलप गर्नुभएको यो सबै चाहिँ?
हजुर, मेरो दाजु आशिष शाह ठकुरी पनि यस्तै क्यारिकेचरको फिल्डमा हुनुहुन्छ, उहाँबाट पनि म धेरै कुरा सिकेको छु। अनि अहिले यो हाम्रो देशको यो क्यारिकेचर मास्टर हुनुहुन्छ सुबोध गौतम होइन, मिडिया धेरै युट्युबमा मिडियामा छाइरहनु भएको छ, अनि उहाँसँग पनि कन्ट्याक्ट हुन्छ, त्यस्तै नै छ भन्नुपर्छ।
अहिले जुन तपाईँ बस्ने ठाउँ झापा भन्नुभयो होइन, त्यो ठाउँको माहौल चाहिँ कस्तो छ नि अहिले?
अहिले झापाको माहौल एकदमै राम्रो छ होइन, स्टेज प्रोग्रामहरूतिर गइरहेको छु। स्टेज प्रोग्रामहरूतिर जाँदाखेरि होइन दर्शकहरूले रुचाइदिनुहुन्छ। स्टेज प्रोग्राम मैले गर्दाखेरि क्यारिकेचर मात्रै गर्दिनँ, अरू अरू कुरा कमेडी कुराहरू जोडेर पनि हँसाउँछु। जे होस् हँसाए राम्रो गर्नुहुन्छ भनेर उहाँहरूको साथले नै अगाडि बढायो।
तपाईँले यसो सोच्नु भएको छ पछि गएर म फिल्म खेल्छु भन्ने पनि सोच्नु भएको छैन?
फिल्म खेल्छु भनेको त्यो अहिले नै चाहिँ छैन, त्यस्तो प्रोजेक्ट चाहिँ छैन।
त्यही पनि होइन, यस
तर पनि कमेडी क्षेत्रमा चाहिँ केही गर्छु भन्ने प्रोसेस चाहिँ छ, किनभने मलाई त्यो आत्मविश्वास पनि छ होइन। तर अहिले नै चाहिँ म कलाकार हो, अहिले नै म ठुलो कलाकार हो चाहिँ भन्दिनँ, किनभने म स्ट्रगल पिरियडमा छु होइन। मैले राम्रो क्यारिकेचर गर्छु पनि भन्दिनँ, किनभने म क्यारिकेचर गर्ने प्रयास मात्रै गर्ने हो, बिस्तारै अगाडि बढ्दैछु होइन। त्यो भविष्यमा आफ्नै मौलिक अभिनय निकालेर कलाकारिता क्षेत्रमा केही गर्छु र नेपाली कमेडी कलाकारिता क्षेत्रमा आफ्नो नामलाई राख्छु भन्ने चाहिँ मैले विचार चाहिँ गरेको छु।
तपाईँले अब नेताहरूको पनि गर्नुहुँदो रहेछ, हाम्रो देशको कलाकारहरू कसको चाहिँ गर्नुहुन्छ?
हजुर हजुर, कलाकारहरूको पनि गर्छु। सुरुमा चाहिँ राजनीतिक दलका नेताहरूको सकौँ होइन, त्यस पछाडि कलाकारहरूको मिसाउँदै गरौँ। महजोडीको पनि गर्छु, भद्रगोलका पाँडे, अनि त्यसै गरी अरू अरू धुर्मुसको अन्य अभिनयहरू छ, महजोडीको पनि गर्छु। अब शेरबहादुर देउवातिर लागौँ। तपाईँ क्वेसन सोध।
ल हुन्छ, एउटा गरिदिनु।
म पनि प्रतिपक्षमा आएर आलोचना गर्नु पऱ्यो नि त। चाहिँ नि उहाँले चाहिँ नि रेल ल्याउँछु तेल ल्याउँछु भनेर चाहिँ नि केपी ओलीले भन्नुहुन्छ, खोइ कहाँनिर आयो रेल? कि चाहिँ नि त्यो गुट्टीको हवाईजहाज बनाएको गुट्टीको रेल बनाएर उडाउनु भयो उहाँहरूले। यो त कुरा बुझिँदैन नि त। त्यो खाना गर्दाखेरि चाहिँ काम गरेर निजे नि पिटिए चाहिँ नि भएको छैन। चाहिँ नि के अरे यो मिडियाहरूमा पनि इन्टरभ्यू लिँदा चाहिँ म चाहिँ पहिला चाहिँ धेरै आउँथेँ, अहिले चाहिँ त्यति धेरै आउनु पनि मन लाग्दैन। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि शेरबहादुर देउवाको चाहिँ मुखमा तातो आलु राखेको छ कि खालि तातो आलु राखेको त व्यापार गर्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यो कारणले गर्दा अलिकति चाहिँ मेरो चित्त दुखाएको छ। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ यस्तो मेन्टेन गर्नु पऱ्यो। मेरो चाहिँ स्वर क्वालिटी नै यस्तो छ त के गर्नु, मैले तातो आलु राखेको छ त हेर्नु त मेरो मुखमा तातो आलु छैन नि, तर किन चाहिँ मिडियाले चाहिँ तातो आलु राखेको छ गर्नु छ भनेर भन्नुहुन्छ।
छैन छैन।
यो कुराले मेरो चित्त दुखिरहेको छ।
जुन शेरबहादुर देउवाको एउटा रमाइलो घटना पनि छ युट्युबमा, जुन एक्सपोर्ट युनिभर्सिटीबाट नेताहरू चुज गर्छ भनेर एउटाले सोध्नुभयो, त्यतिखेर जङ्गिनु पनि भयो, त्यसपछि तपाईँ के भन्नुहुन्छ नि?
हजुर,
अब भाइ अब चाहिँ मान्छेको चाहिँ अब प्रेसर कोही बेला चाहिँ बढिरहेको हुन्छ, अब बुढीले घरमा कोही बेला रिस उठाइरहेको हुन्छ, कोही बेला तरकारीमा रुन चर्को भएको हुन्छ। त्यो चाहिँ म चाहिँ घरमा बुढीसँग एकदमै झगडा गरेर रिसमा चाहिँ इन्टरभ्यूमा गएको थिएँ। हो एकजनाले चाहिँ ठ्याक्कै सोधिहाल्नुभयो, त्यही कारणले मैले चाहिँ अलिकति जङ्गेँ, त्यो मेरो पनि गल्ती चाहिँ हो। तर पनि यो चाहिँ मलाई एकदमै प्रेसरको समस्या छ, त्यो कुरा चाहिँ बुझिदिनु पऱ्यो नि त तपाईँले। त्यसलाई चाहिँ बढाउनु भएन नि त, जे हो त्यो कुरालाई मात्रै राख्नु, के बढाउनु भएन नि त। कोही बेला बुढीसँग झगडा परेको बेला चाहिँ इन्टरभ्यू पऱ्यो भने रिसै आइहाल्छ नि मान्छेलाई, त्यस्तै हो नि मान्छे हो, तपाईँलाई पनि रिस उठ्छ नि, हो कि भन्नु त त्यो कुरा।
अब जुन चाहिँ तपाईँले अहिले उहाँको गर्नुभयो शेरबहादुर देउवाको क्यारिकेचर, उहाँहरूले हेरेर तपाईँलाई नराम्रो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ नि?
प्रतिज्ञा दिनुभयो भने म स्वीकार्छु, सहर्ष स्वीकार्छु।
भन्नाले अहिले राजनीतिक पाराहरूमा कसैको पनि फोटो कार्टुन बनाएर फेसबुकमा हाल्न पाइँदैन भनेर पनि दिएको छ, अनि नराम्रो कमेन्टहरू पनि गर्न पाइँदैन, उहाँहरूको बारेमा नराम्रो क्यारिकेचर गरेर पनि देखाउन पाइँदैन भनेको छ, त्यसपछि के भन्नुहुन्छ नि?
पाइँदैन भनेर। हजुर, होइन, यो हास्य व्यङ्ग्य कलाकारहरूले धेरै रोज्ने क्षेत्र भनेको राजनीति क्षेत्र हो होइन। मैले मात्रै होइन, धेरै कलाकारहरूले राजनीतिक क्यारिकेचर गर्नुहुन्छ, त्यस कारणले गर्दा सहज नै हुन्छ जस्तो लाग्छ।
मैले स्टेज प्रोग्रामहरूमा कतिपय चाहिँ नि राजनीतिक दलका नेताहरूको अगाडि नै क्यारिकेचर गरेको छु, उहाँहरू हाँसेर बस्नुहुन्छ, त्यस्तो केही भएको छैन।
त्यस्तो पछि गएर केही त भन्नु भएन नि,
शेरबहादुर देउवा आउनुभएको एउटा प्रोग्राम पनि थियो, जोगिन्दर दाईसँग गएको थिएँ म सर्लाहीको प्रोग्राममा। त्यतिखेर हाम्रो यो पार्टीको प्रोग्राममा मैले शेरबहादुर देउवाको, रामचन्द्र पौडेलको क्यारिकेचर गर्दाखेरि उहाँहरूकै अगाडि उहाँहरू हाँसेर बस्नु, त्यस्तो केही भन्नु भएको छैन।
भनेपछि त्यस्तो केही पनि भन्नु भएन। अब जुन चाहिँ तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ होइन, अब यहाँ इक्जामको लागि पनि आउनुभयो, इक्जाम कस्तो भयो त तपाईँको?
हजुर, इक्जाम एकदम राम्रो भएको छ, अब रिजल्टको परीक्षामा।
अहिले के को कुन सब्जेक्ट हो तपाईँको चाहिँ?
हजुर, मेरो इपिएसको लागि इक्जाम गएको थिएँ।
ए इपिएसको लागि। भनेपछि बाहिर नै जानुहुन्छ तपाईँ पनि?
हजुर हजुर, 2-4 वर्ष बाहिर गएर आउँ अनि त्यहाँबाट केही गरौँ भन्ने सोचौँ।
अब यहीँ नै चाहिँ डेभलप आफूलाई गर्छु भनेर यहीँ स्ट्रगल गर्छु भनेर चाहिँ सोच्नु भएको छैन?
स्ट्रगल गर्छु भनेर सोच्दा पनि मेरो दाजु आशिष ठकुरी हुनुहुन्थ्यो होइन। स्ट्रगल गर्न अहिले चाहिँ नि आफूसँग केही नभइकन धेरै गाह्रो छ नेपालमा कलाकारिता भएर बाँच्नु होइन। त्यही कारण आफूसँग केही डेभलप गरौँ, त्यही पछाडि आफ्नै लगानीमा होइन एउटा सिरियलहरू गर्नु, राम्रो प्रोजेक्ट गरौँ। सिरियलहरू गर्नु छ भने पनि, फिल्महरू गर्नु छ भने जेमा नि अघि भन्नुभयो लगानीको कुरा आयो होइन। लगानी नभई त आफू केही पनि अगाडि गर्ने, त्यहीसँग आफूसँग केही कुरा होस् त्यस पछाडि स्ट्रगल गरौँ भन्ने कुरा।
अहिलेसम्म अडिसन दिन जानुभएको छ कि भएको छैन त सिरियलहरूको लागि?
सिरियलहरूको लागि अडिसन दिन गएको छु, एक दुईवटा सिरियलको प्रोजेक्ट पनि गरेको छु, तर त्यस्तोबाट राम्रो बेनिफिट आएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ अब 2-4 वर्ष अझै प्र्याक्टिस गर्छु अनि मात्रै अगाडि बढ्छु भन्ने कुरा, त्यसपछि चाहिँ आफ्नै बनाऊ भन्ने कुरा हो।
पहिले कमाऊ त्यसपछि आफ्नै बनाऊ भनेपछि तपाईँको भविष्य प्लान चाहिँ आफ्नै एउटा सिरियल फिल्म इन्डस्ट्री खोल्ने सोच छ कि?
दाजु पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ, उहाँको पनि सोच यही छ होइन, एउटा आफ्नै अझै अहिले चाहिँ सिक्ने प्रयास मात्रै छ होइन, सिक्ने क्रममा छौँ। अब राम्रो भएपछि हुँदै गएपछि त्यो कुरा छ।
अब चाहिँ दर्शकहरूलाई एकदम मिठो एकदम रमाइलो अलिकति हँसाउने तपाईँहरूको पनि धेरै फ्यान होला ठाउँमा होइन, अब गरिरहनु भएको छ, एकदम प्रचण्डको एकदम राम्रो क्यारिकेचर गरेर देखाइदिनु नि,
हुन्छ, प्रचण्ड गर्दा अलिकति एक्सप्रेसन सहित गरौँ होइन। उहाँले एउटा केही प्रोग्रामतिर भाषण गर्नु भने यसरी एक्सप्रेसन गर्नु, मुना निश्चित रूपमा अहिले हामी यहाँनिर एउटा ऐतिहासिक कार्यक्रममा भेला भएका छौँ। निश्चित रूपमा मलाई लाग्छ कि धेरै साथीहरू सरकारको सहमतिमै हुनुहुन्छ, तर पनि यद्यपि कोही साथीहरू सरकारको विरोध गर्नुहुँदैछ, किनभने विरोध नगर्नुहोस् तपाईँहरू, किनभने यो बहुमतको सरकार छ। हामी चाहिँ नि भ्यागुता उफ्राइको गतिमा आफ्नो कामलाई लिएर जाँदैछौँ। बेला बेला भ्यागुता उफ्राइको गतिमा जाँदाखेरि खाल्टोमा पस्छौँ कि भन्ने डरले बिस्तारै काम पनि गरिरहेछौँ। काम हुन्छ, तर कोही साथीहरू अझै पनि बम पड्काउने, बन्द गर्ने जस्ता क्रियाकलापहरू चाहिँ आजैबाट रोकिनु पर्छ र 5 वर्षभित्रमा ओलीजीको नेतृत्वको सरकारले देश विकास गर्छ, त्यो पछाडि म आउला भन्न चाहन्छु निश्चित रूपमा। यसो भन्नु।
एकदम नै मिठो गर्नुभयो।
हजुर
अब जस्तै एउटा कलाकार मान्छे तपाईँ होइन, एउटा तराईमा गएर कलाकार यसरी क्यारिकेचर अरूको गरेर देखाउन पाउँदा त्यहाँको जुन अहिले तराईमा मधेसे पहाडे भन्ने भेदभाव छ होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ नि?
हजुर हजुर। म एकदमै जहाँ जाँदा पनि मोटिभेसन दिनुपर्छ कलाकारले भनेको, हास्य कलाकारिताले भनेको एउटा व्यङ्ग्यको माध्यमबाट समाजलाई सकारात्मक रूपमा परिवर्तन कसरी लान सकिन्छ होइन, यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र एकदमै म जाँदाखेरि जहाँ पनि मोटिभेसन सन्देश, जस्तै जातीय विभेद नगरौँ होइन, कोही मान्छे सबै मान्छेहरू समान हुन्छन् भन्ने खालका चुट्किला उयोहरू भनेर, अनि यस्ता नाटकहरू पहिला हामी त्यही विषयमा गरिन्थ्यो। एउटा जस्तै पहिला बाहुन बहादुर नेवार बहादुर भन्ने एउटा हरिवंशहरूको प्रहसन थियो, हो त्यही प्रहसन हामी कति ठाउँ गएर गरियो दाजुभाइ भएर, अनि त्यो सन्देश दिइरहेको छौँ भन्नुपर्छ सबैलाई।
अब यति मिठो क्यारिकेचर गर्नुहुन्छ अनि गर्लफ्रेन्ड चाहिँ कतिजना छन् तपाईँको?
गर्लफ्रेन्ड त अब अहिलेसम्म स्थिति छ, अहिले भनेको स्ट्रगल गर्ने स्थिति हो यस्तै।
त्यही पनि होइन, यस्तो हो, अब तपाईँ क्यारिकेचर गर्नुहुन्छ अरूले हेर्छ होइन, अनि त्यही पनि फेसबुक होला, अहिले त अहिले जमानै वाइफाईको छ होइन, जसको हातमा पनि मोबाइल भयो कि वाइफाई डाटा होइन, फेसबुकबाट म्यासेज पठाउँछ होला नि त हजुरलाई?
हजुर, डाटाबाट फेसबुकहरू त अब हजुर म्यासेजहरू पठाउनुहुन्छ, राम्रो लाग्छ तपाईँ क्यारिकेचर भन्नुहुन्छ होइन। जस्तै मान्छेलाई भनेको कसरी रूपमा आफू प्रस्तुत हुन्छु त्यही कुरा हो। जस्तै मोडलहरू गायकहरू धेरै नाम चलेका कलाकार भयो भन्दैमा धेरै गर्लफ्रेन्ड हुने होइन, अनि त्यहाँबाट कोहीको मोडलै छैन, कलाकारै छैन, केही छैन, उहाँको थोरै गर्लफ्रेन्ड हुने भन्ने कुरा चाहिँ म लिन्न। किनभने फेसबुकमा छ भने मान्छेको यो इन्ट्रेस्टको कुरा हो होइन। कोही साधारण मान्छेको पनि धेरैवटा गर्लफ्रेन्ड हुन्छ, तर पनि मेरो चाहिँ त्यस्तो अहिलेसम्म छैन। किनभने चेलीबेटीलाई राम्रो रूपमा हेर्नुपर्छ होइन, कसैको दिदी कसैको म त्यही भएर दिदी बहिनीहरू चाहिँ धेरै हुनुहुन्छ, मेरो सपोर्ट गर्नुहुन्छ, त्यस्तो धेरै गर्लफ्रेन्ड चाहिँ छैन भन्नुपर्छ।
त्यही पनि होइन, म तपाईँको एकदम ठुलो फ्यान, एकदम क्रेज छु भन्ने हुन्छ नि त कोही पनि, त्यस्तो होला नि त।
हजुर, त्यस्तो एक दुईजना हुनुहुन्छ।
भनेपछि त्यस्तो पनि हुनुहुन्छ।
हजुर,
अब तपाईँले राजनीतिक पाराको त गर्नुभयो, म जोडीको पनि गर्नुहुन्छ होइन त हजुरले?
म जोडीको एउटा प्रहसन छ, म धेरै स्टेज प्रोग्राममा जाँदाखेरि त्यो प्रहसन गर्छु होइन। मदन बहादुर हरिबहादुरको म अहिले गर्छु ल, हुन्छ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको ठ्याक्कै जाँदा जाँदा भेट हुन्छ। के भन्नु,
होइन, यो बोका गनाएको जस्तो डुङ डुङ ते गनाएर कता हिँड्दैछौ ए मदन बहादुर तिमी? होइन, के भन्छ यो हरिबहादुर, मैले त यो कहाँ यो गनाएको, यो त बास्ना आएको, बास्ना आएको। टुङ टुङ ते गनाइरहेछ, अन्त भन्छ बास्ना आएको। म जस्तो महिनामा एक दुईचोटि त नुहाउने गर्नु नि हौ कम्तीमा पनि। यो छोराले विदेशबाट पठाएको पयौँ लाएर मगमग गनाउने भएको पयौँ लाएर। पैयुँ रे फेरि पर्फ्युम भन्नु नजानेर पैयुँ भन्छ। इङ्ग्लिस बोल्न आउँदैन भने ask to me bro, ask to me. अनि के भन्ने आयो त एका बिहानै बासी भात ढुक्न कुकुर आए जस्तो अर्का घरमा। तिमीले मबाट पैसा लगाएको छौ नि, हो त्यो पैसा मैले लिन आएको। कुन पैसाको कुरा गर्छ फेरि यो मदन बहादुर? तिमीले मबाट पैसा लगायो कि होइन अस्ति? पैसा त लगायो हो। समयमै तिर्छु भनेर भने हो कि होइन? त्यो पनि भने हो। त्यो भए मेरो पैसा ल्याउ नि त, पैसा ल्याऊ। कुन पैसाको कुरा गर्छ यो मदन बहादुर? तिमीले मबाट पैसा लगायो कि होइन अस्ति? पैसा त लगायो नि। समयमै साउ ब्याज तिर्छु भनेर भने हो कि होइन? त्यो पनि भने हो नि। त्यो पैसा ल्याउ नि त, अहिले मैले चाहियो पैसा। कुन पैसाको कुरा गरे होला? तिमीले मबाट पैसा लगायो कि होइन, यति कुरा भन। पैसा त लगायो हो नि। समयमा, अनि समयमा तिर्छु भनेर भने हो कि होइन? त्यो पनि भने हो नि। तिरेन भने साउ ब्याज ढाड भाँचेर उठाउनु भनेर भने हो कि होइन? त्यो पनि भने हो नि। त्यो पैसा ल्याउ नि त, पैसा ल्याउ। कुन पैसाको कुरा गरे होला, म त भन्नै सकिनँ, बुझ्नै सकिनँ। यति भन्नु।
यदि तपाईँको अगाडि होइन धुर्मुसजी अनि हाम्रो पाँडे सोल्टी आएर चाहिँ आफ्नो आफ्नो सिरियलको बारेमा भन्नुपर्दा चाहिँ कसरी चाहिँ दर्शकहरूलाई सुनाउनुहुन्छ त्यसरी भनिदिनु त?
धुर्मुसको म विशेषतः खड्काजीको अभिनय,
झगडा दुईजना भनौँ न,
जस्तै पाँडेजीको, अन्त पाँडेजी र धुर्मुसको खड्काजी आउनुभयो होइन।
म चाहिँ नि अन्तर्राष्ट्रिय क्वालिटीको गायक दोस्रो नारायण गोपालको घरमा चाहिँ को आएछ आज? मेरिया मोइनी खत्तम भो, बर्बाद भो। होइन खड्काजी, के गर्नु हुँदैछ तपाईँ? म अन्तर्राष्ट्रिय क्वालिटीको गायक घरमा के नाचेर बस्छ? गीत गाएर बसिरहेको छु, बुझ्नुभयो? गीत गाएर बसिरहेको छु। के भन्न आउनु हो तपाईँ? मेरो चाहिँ अस्ति टोर्नाडो कि फोनाडो भन्नेले 60 डिग्रीमा ढल्केको कटेज लडाएर 0 डिग्रीमा ढल्कायो। त्यसको लागि मर्मत सहयोग पो माग्दै आएको त म त। म अन्तर्राष्ट्रिय क्वालिटीको गायकको घरमा गीत सुन्न नआएर तपाईँ पैसा उठाउन आउनुहुँदैछ। के हामी कलाकारहरूको पैसा चाहिँ बोटमा फल्या हुन्छ र दिनलाई? एक पैसा पनि दिन्न, बुझ्नुभयो? एक पैसा पनि दिन्न। मेरिया मोइनी, त्यसो नभनिदिनुहोस् न हजुर, मेरो त त्यही एउटा कटेज थियो, त्यही पनि पो हावाले लडायो त। गरिबलाई सहयोग गरिदिनु पर्यो, बरु हजुरले जे भन्नुहुन्छ त्यही मान्छु नि म। त्यसो भए मेरो 8-10 जोड जुत्ता राखेको छ, त्यो जुत्ता चाहिँ नि बरस गरिदिनु पर्यो, तपाईँले बरस गरिदिनु पर्यो। त्योभन्दा अगाडि मेरो एक शब्दको गीत एकदमै चर्चाको शिखरमा छ। जस्टिन बिबर भन्ने पनि मेरो त्यो गीत सुनेर चाहिँ बेहोस भयो अरे भन्ने खबर सुन्दैछु। त्यो गीत तपाईँले सुनिदिनु पर्यो। लु भन्नु न त, भन्नु, म सुन्छु। बाटुली गीत चाहिँ यति हो, हेर्नुहोस्।
एकदमै राम्रो कमेडी गर्नुभयो अहिले, क्यारिकेचर गर्नुभयो। जुन क्यारिकेचर गर्दाखेरि चाहिँ मुख यताउति गर्नुहुन्छ होइन, अब भिन्दा भिन्दै कलाकारको गर्नु पर्दाखेरि मुख चाहिँ कतिको दुख्छ नि ट्युनिङ मिलाउँदाखेरि?
ट्युनिङ चेन्ज अहिले यो प्र्याक्टिस गरिसकेपछि त्यति दुख्दैन होइन। मजाले अघि गरेँ नि मदन कृष्ण हरिवंशको, उहाँहरूको म अझै राम्रो सेम टु गर्ने प्रयास चाहिँ गर्दैछु, अहिले त्यति मिल्याएको छैन होइन। उहाँहरूको सिक्ने क्रममा चाहिँ मलाई धेरै गाह्रो भयो। अझै उहाँहरूको अर्को क्यारेक्टर, अरिजिनल क्यारेक्टर छ मदन कृष्ण श्रेष्ठ हरिवंशको, हो त्यो पनि म गर्ने प्रयास गर्दैछु होइन। अलि राम्रो भएको छैन त्यस। कुनै नयाँ कलाकारको क्यारिकेचर नयाँ गर्नु पऱ्यो भने त्यसलाई सिकेर कपी गर्नलाई 1-2 हप्ता 15 दिन लागिहाल्छ।
भनेपछि कलाकारिता क्षेत्रमा खाना लाउन पनि गाह्रै भयो भन्नाले भोइस आफ्नो निकाल्नलाई।
भोइस आफ्नो निकाल्न नै गाह्रो भयो र निकालेका कलाकारहरूलाई जस्तै मिडियामा जान पनि सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ क्या।
अहिलेसम्ममा कतिजना मिडियालाई इन्टरभ्यू दिइसक्नु
अहिलेसम्म अहिले पनि काठमाडौँमा पनि एक दुईवटा मिडियालाई इन्टरभ्यू दिएर आएको आज पनि होइन। र इन्टरभ्यू काठमाडौँमा चाहिँ धेरै सहज भयो। बिर्तामोडमा सुरुको स्ट्रगलमा आजभन्दा 2-4 वर्ष अगाडि चाहिँ एकदमै धेरै गाह्रो थियो, किनभने क्यारिकेचर पनि म थोरै थोरै गर्थेँ, त्यति धेरै राम्रो पनि मिल्थेन होइन। उहाँहरूले चाहिँ कस्तो हुन्छ, क्यारिकेचर तिम्रो इन्टरभ्यू गरिदिन्छु, राम्रो रहेछ क्यारिकेचर भनेर बोलाउनुहुन्थ्यो। अनि त्यहाँबाट फेरि गयो भने फेरि भोलि आऊ भन्नुहुन्थ्यो, अनि फोन गर्नु मलाई भन्नुहुन्थ्यो, फोन गर्दाखेरि फोन नउठाउने, यस्ता समस्याहरू धेरै भए होइन। तर अहिले आएर चाहिँ धेरै सहज भएको छ, मिडियाहरूले पनि धेरैले इन्टरभ्यू लिनुभएको छ, आज तपाईँहरूले पनि लिनुहुँदैछ, मलाई एकदमै खुसी लागिरहेछ।
भनेपछि अब तपाईँ कुनै प्रोग्राममा जानुहुन्छ, आफूभन्दा अझै अब्बल कलाकार पनि पाउनुहुन्छ, त्यतिखेर चाहिँ आफूलाई कस्तो फिल गर्नुहुन्छ? अब जस्तै तपाईँको चान्स हुँदाखेरि कुनै टाइम समटाइम्स तपाईँलाई स्टेजमा ल्याउन सकिँदैन होइन, आफूभन्दा अगाडिको कलाकारलाई चान्स दिइन्छ, त्यतिखेर चाहिँ आफूलाई कस्तो सोच्नु?
त्यतिखेर एकदमै म कहिले पनि दुःखी हुन्न। त्यो जस्तै आफूभन्दा सिनियर कलाकार स्टेजमा आएको बेला आफूले चान्स पाइएन भने, चान्स पाउनु त आफ्नो एकदमै भाग्यको कुरा हो होइन। चान्स पाइएन भने कहिले पनि निराश हुनु हुँदैन, किनभने उहाँहरूबाट त हामीले सिक्ने कुरा हो नि त होइन। उहाँहरूको प्रोग्राम मजाले बसेर स्टेज प्रोग्राम हेर्ने सिक्ने कुरा हो, त्यस्तो धेरै म दुःखी हुन्न, किनभने आफ्नो भन्दा सिनियर कलाकारलाई नै प्रायोरिटी दिएर प्रोग्राममा लिएको हुन्छ, उहाँहरूलाई हेर्नको लागि नै दर्शकहरू आउनु भएको हुन्छ होइन। उहाँहरूको अगाडि चान्स पाउनु भनेको त आफूलाई ठुलो कुरा हो। यदि केही गर्दा टाइम मिलेर र चान्स पाइएन भने पनि दुःखी म कहिले पनि हुन्न, उहाँहरूसँग परिचय गर्छु होइन, यी प्रोग्राम सकेर त्यस्तो कुरा हो।
त्यही पनि मनमा खिन्न हुन्छ होला नि यत्रो अब आफूले गरेको काम देखाउन नपाउँदाखेरि चाहिँ।
अलिकति दुःख त पहिला पहिला चाहिँ दुःख लाग्थ्यो, तर बिस्तारै जाँदाखेरि चाहिँ उहाँहरूले म यतिमा आउनलाई त कति धेरै स्ट्रगल गरेको छु भने उहाँहरू नेसनल लेभलमा जान यति गर्न कति धेरै स्ट्रगल गर्नुभएको छ होला भन्ने कुराहरू सम्झेर मन चित्त बुझाउने गर्छु भन्नुपर्छ। एउटा कला फिल्मी क्षेत्रको एउटा अभिनय छ, निरिसा र दिलीप रायमाझीको अभिनय छ, हो त्यो सुनाउँछु। अनि त्यस पछाडि एउटाको क्यारिकेचर गरेर म सबै दर्शकहरूलाई अब निरिसा चाहिँ एकदम धनाढ्य व्यक्तित्व होइन फिल्मतिर, अनि उहाँ दिलीप रायमाझी चाहिँ अलिक गरिब गरिब, उहाँको छोरीलाई एकदम मन पराउनु भएको हुन्छ।
ल सुनाइदिनुहोस्।
अनि माग्न जाँदाखेरि चाहिँ निरिसा अलिक ठुलो गचक्क परेर कुरा गर्नुहुन्छ, दिलीप रायमाझीले हेप्ने कुरा गर्नुहुन्छ, दिलीप रायमाझी पनि टेर्नु हुँदैन, हो त्यो कुरा गर्छु। ल निरिसा भन्नुहुन्छ, ए त जस्तो दुई कौडीको नालीको किराले मेरो छोरी पट्याउने आँट कसरी गरिस्? हेर्नुहोस्, म दुई कौडीको होला, तर तपाईँको छोरीलाई नि साँचो माया गरेको छु। त जस्तो नालीको किराले मेरो छोरी कहिले पनि दिन्न, तँलाई मेरो छोरी कुनै पनि हालतमा दिन्न, के गर्छस् तैँले? हेर्नुहोस्, तपाईँले तपाईँको छोरी दिनु भएन भने नि म तपाईँको छोरीलाई भगाएर लगिदिन्छु। यसै भन्नुभयो।
भनेपछि तपाईँ केटीको पनि गर्नुहुन्छ कि केटा मात्रै गर्नुहुन्छ क्यारिकेचर?
केटीको चाहिँ अहिलेसम्म गरेको छुइनँ, यो अहिलेको भनेको चाहिँ निरिसा र दिलीप रायमाझीको फिल्मीको सानो प्रहसन भयो।
अब अन्तिम अन्तिममा पनि हामी आइसकेका छौँ, छोटो मिठो कुराकानी गर्दा गर्दै टाइम बितेको थाहा पनि भएन।
हजुर।
तपाईँले अति नै मिठो कलाकारिता देखाएर, भोइस आफ्नो क्यारिकेचर देखाएर सबैको मन जितिरहनु भएको रहेछ। तपाईँलाई अग्रिम शुभकामना छ, तपाईँको अझै उन्नति होस्, अझै त्योभन्दा पनि राम्रा राम्रा कुरा हामी सुन्न पाऊँ। अन्तिममा हामी यो ओम सिनेमा आर्ट त म हेरेर बसिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ नि?
ओम सिनेमा आर्ट च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई एकचोटि फेरि नमस्कार होइन। उहाँहरूले मेरो यो आज तपाईँहरूले मेरो इन्टरभ्यू लिनुभयो होइन, तपाईँहरू समक्ष प्रस्तुत हुने मैले अवसर पाएँ, त्यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ओम सिनेमा आर्ट हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो क्यारिकेचर हेरेर कस्तो लाग्यो, मेरो प्रतिभा हेरेर कस्तो लाग्यो, मन पऱ्यो मन परेन होइन। कुनै पनि कलाकारको क्यारिकेचर गर्नु भनेको, राजनीतिक दलको क्यारिकेचर गर्नु भनेको फोटोकपी हो होइन, ओरिजिनलसँग ठ्याक्कै नमिल्न सक्छ। र कोही क्यारिकेचर मिल्यो तपाईँको मन छोयो भने तपाईँको क्यारिकेचर मिल्यो मन छोयो भनिदिनु। यदि तपाईँको क्यारिकेचर मन्दै मन परेन, मन छोएन, क्यारिकेचर गराइ भएन भन्नुहुन्छ भने पनि तपाईँलाई जे लाग्छ लागेको प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले दिएको प्रतिक्रिया हाम्रो लागि अमूल्य छ, मेरो लागि अमूल्य छ। तपाईँहरूले दिनुभएको प्रतिक्रिया अनुसार नै अगाडि बढ्छु र यो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु। धन्यवाद।